सबै कुरा कारणले हुन्छ। आज हामी तपाईलाई एउटा यस्तो कथा सुनाउँदैछौँ जसले तपाईलाई जीवनमा आउने अप्रत्याशित मोडहरूको महत्त्व बुझाउनेछ। यो कथा हो सरोजको, जसले आफ्नो सपनालाई पछ्याउने क्रममा जीवनले दिएको पाठ सिके। यो कथा सुनेपछि तपाईले बुझ्नुहुनेछ कि कहिलेकाहीँ जीवनमा हुने ढिलाइ र असफलताहरू हाम्रो रक्षाको लागि हुन्छन्। आउनुहोस् यो प्रेरणादायी कथामा डुबौँ। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाई प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाउँ। एउटा कथा एउटा प्रेरणा। गंगा नदीको किनारमा रहेको शान्त गाउँ शिवपुरीमा सरोज नामक एक जवान युवक बस्थे। उनी दयालु, मेहनत र सपनाहरूले भरिएका थिए। सरोजको सबैभन्दा ठूलो इच्छा थियो नदी पार गरेर ठूलो सहरमा पुग्ने, जहाँ उनले आफू र आफ्नो परिवारको लागि राम्रो जीवन बनाउन सक्थे। एक दिन उनका काकाले उनलाई सुनौलो अवसर जुटाइदिए, सहर जाने एउटा डुङ्गामा स्थान। सरोज उत्साही भए। उनले आफ्नो सानो झोला तयार गरे, आफ्नी आमालाई अँगालो हाले र सफल मान्छे बनेर फर्कने बाचा गरे। जब उनी घरबाट निस्कन लागे, उनकी सानी बहिनी रिया बिदाई गर्न घर अगाडिको रुखमा चढिन्, तर अचानक उनको खुट्टा चिप्लियो र उनी लडेर गम्भीर रूपमा घाइते भइन्। सरोज स्तम्भ भए। डुङ्गा उनको पर्खाइमा थियो। यो उनको एकमात्र अवसर थियो, तर उनकी बहिनी पीडाले रुँदै थिइन्। कुनै सोच नगरी सरोज उनीतर्फ दौडिए, उनलाई बिस्तारै उठाए र गाउँको वैद्य कहाँ पुर्याए। उनले बहिनीको पट्टी बाँध्न मद्दत गरे र उनको हात समातेर बसे जबसम्म उनी निदाइनन्। जब उनी नदीको किनारमा फर्किए, डुङ्गा त पहिले गइसकेको थियो। सरोजको मन भाँचियो, उनको सपना चकनाचुर भयो। उनी नदीको किनारमा बसेर रिसाए, दुखी भए। मलाई यो किन भयो? उनले रुँदै भने, मैले सही काम गरेँ, तर मेरो जीवन अब बर्बाद भयो। उनकी आमाले उनको काँधमा हात राखिन् र बिस्तारै भनिन्, छोरा, कहिलेकाहीँ हामीलाई हानि भएको जस्तो लाग्ने कुरा जीवनको इच्छाले हामीलाई जोगाउनका लागि हुन्छ। सबै कुरा कारणले हुन्छ। तर सरोजले यो कुरा स्वीकार गर्न सकेनन्। उनले देखेका थिए केवल आफ्नो अवसर गुमेको कुरा। दुई दिनपछि गाउँमा खबर आयो, सरोजले चढ्नुपर्ने डुङ्गा अचानक आएको आधीमा दुर्घटनाग्रस्त भएको थियो। डुङ्गा नदीको गहिराईमा डुबेको थियो। धेरै मानिसहरू घाइते भए र केही कहिले घर फर्केनन्। सरोज चकित भए, उनको खुट्टा काप्यो र उनी चुपचाप नदीको किनारमा बसे। यदि उनी त्यो डुङ्गामा भएको भए आज उनी जीवित नहुने थिए। आमाको कुरा अब उनको मनमा गहिरोसँग गुन्ज्यो। समय बित्दै जाँदा सरोजले जीवनलाई फरक दृष्टिकोणले हेर्न थाले। उनले गाउँमै बस्ने निर्णय गरे र आफ्नो बुवाबाट सिकेको सिकर्मीको काम सुरु गरे। उनको सिकर्मीको काम चाँडै आसपासका गाउँहरूमा प्रख्यात भयो र उनको जीवन बिस्तारै फल्न थाल्यो। एक दिन सहरबाट आएका एक धनी व्यापारीले उनको पसलमा आए र सरोजको उत्कृष्ट कारिगरीबाट प्रभावित भए। उनले सरोजलाई ठूलो अर्डर दिए। अब सरोजलाई गाउँ छोड्नु परेन। उनको सफलता उनकहाँ आइपुग्यो। उनले आफ्नी आमालाई हेरेर मुस्कुराए र भने, आमा, तपाईँ सही हुनुहुन्थ्यो। कहिलेकाहीँ सबैभन्दा खराब लाग्ने कुरा जीवनको सबैभन्दा ठूलो आशीर्वाद हुन्छ। आजको दुःखद भोलिको रक्षा हुन सक्छ। उनकी आमाले मुस्कुराइन्। उनको आँखामा शान्ति र माया झल्कियो। कथाको सन्देश, कहिलेकाहीँ जीवनका निराशाहरू जीवनको सबैभन्दा ठूलो रक्षा हुन्छन्। ढिलाइ, अवसर गुमेको र बन्द ढोकाहरूमाथि भरोसा राख्नुहोस्। सबै कुरा कारणले हुन्छ। यो कथा हामीलाई सिकाउँछ कि जीवनमा हरेक घटनाको पछाडि एउटा कारण हुन्छ। कहिलेकाहीँ हामीलाई हानि भएको जस्तो लाग्ने कुराहरू हाम्रो भलाइको लागि हुन्छ। तपाईँको जीवनमा पनि यस्ता क्षणहरू आएका छन्? कमेन्टमा हामीसँग सेयर गर्नुहोस्। प्रिय दर्शकवृन्द, यदि यो कथाले तपाईँलाई केही नयाँ दृष्टिकोण दियो भने हामी हरेक हप्ता यस्तै प्रेरणादायी कथाहरू लिएर आउनेछौँ। तपाईँलाई यो कथा मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाईँ अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। अर्को कथा नयाँ विचार र नयाँ सिकाइसहित भेटौँ। तबसम्म स्वस्थ रहनुहोस् र शान्त रहनुहोस्। तपाईँको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।